सल्ला झैँ आमा सुसाइरहिन्, सल्ला झैँ आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा, बल्झेछ क्यारे सिमकको कडा कलिलो खुट्टामा। नमस्कार दर्शकवृन्द, म यति बेला तपाईँको यो कुबिन्डेबाट चाहिँ एकदम भिडियो बनाउने क्रममा छु र सल्लाहघारी एकदमै सुसाइरहेको छ र मलाई गीत पनि याद आइहाल्यो, सल्ला झैँ आमा सुसाइरहिन् भन्ने गीत यहाँहरूमा मैले थोरै गुनगुनाएँ पनि। र म यो पारिपट्टिको दृश्य यहाँहरूमा देखाउन गइरहेको छु। घाम अलिकति टल्किएको कारणले गर्दाखेरि भिडियो चाहिँ कस्तो बन्यो मैले पनि यो स्क्रिनमा हेर्न पाइरहेको छैन र कस्तो बन्यो यो अवश्य आउनु नै छ, म देखाउने नै छु हजुरहरूलाई। यो पारिपट्टिको गाउँ, यो कुबिन्डे र खार्पाको बिचको भाग हो यो। यो ठाउँको नाउँ चाहिँ मलाई यकिन गरेर थाहा छैन र एकदमै राम्रो ठाउँ छ। डाँडो ठाउँ भएको कारणले पनि एकदमै यो चाहिँ रमाइलो राम्रो देखिएको छ हेर्दामा। र एकदमै जमिनहरू पनि खेतीयोग्य जमिनहरू देख्न सकिन्छ हामीले। माथि डाँडादेखिको घरधुरीहरू पनि निकै 100 भन्दा बढी घरधुरी रहेको रहेछ। तल पुछरसम्म निहाल्दाखेरि एकदमै अनुमान त्यति लाउन सकिन्छ। खेतीयोग्य जमिनहरू तपाईँहरू देख्न सक्नुहुन्छ, एकदमै मिलेको जग्गाहरू छ। भिरालो भए तापनि एकदम उब्जान हुने खालको जग्गा देख्न सकिन्छ। घरहरू एकदमै मिलेर एकदम मिलेको गाउँ रहेछ। समुदायहरू एकदम विभिन्न जात जातिहरू मिलेर बस्ने एकदमै राम्रो गाउँ रहेछ यो, एकदमै रमाइलो छ। वरिपरि पुरै जङ्गलले घेरेको छ दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदमै जङ्गलले घेरेको छ। यो म सल्लाहघारीबाट चाहिँ तपाईँहरूलाई एकदमै भिडियो बनाइरहेको छु। यहाँ तल हेर्न सक्नुहुन्छ, सल्ला एकदमै सुसाइरहेको छ, सुसाइरहेको छ। एकदमै तपाईँको हावा चलिरहेको छ, सल्ला एकदम सुस्त एकदम सुसाइरहेका छन् सल्ला चाहिँ। कुबिन्डे। तपाईँहरू त टर्निङ बाटो पनि देख्न सक्नुहुन्छ।
हेर्न सक्नुहुन्छ। एकदमै तपाईँको चाहिँ भिरालो ठाउँ, बाटो पनि अब कच्ची बाटो, यति जोखिमपूर्ण यात्रा गर्नुपर्छ नेपालीहरूले। हेर्न सक्नुहुन्छ, ज्यान नै दाउमा राखेर चाहिँ यात्रा गर्नुपर्ने हुन्छ। एकदमै विकट छ बाटो, देख्न सक्नुहुन्छ। यस्तो बाटो छ। अर्को सिन दर्शकवृन्द, एकदमै तपाईँको डाँडोमा रहेको गाउँ छ यो, देख्न सक्नुहुन्छ। कति चाहिँ तपाईँको पीडा लुकाएर बस्नु परेको छ। पीडा त अब आफ्नै ठाउँमा रह्यो, अब जहाँ आफ्नो उहीँ आगो ताप्नु भन्छन्। र पनि अब यस्तो विकट ठाउँमा पनि मान्छेहरू हाँसी खुसी नै आफ्नो चाहिँ दिनचर्याहरू गुजारिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ एकदमै हृदयबाट नै धन्यवाद पनि दिन चाहनुपर्छ, किनभने अब यस्तो भिरालो ठाउँमा रोड पनि देख्न सक्नुहुन्छ। यतापट्टि त ठुलो पहिरो पनि रहेछ, देख्न सक्नुहुन्छ। यी पहिरोकै छेउमा अर्को घर छ, यहाँ घरधुरीहरू निकै नै रहेछन्। ज्यानै दाउमा राखेर बस्नुभएको रहेछ यो ठाउँको मान्छेहरू पनि। माथिबाट रोड, उँधोपट्टि भिर, भिर पनि तल कहाँ हो कहाँ हो ठम्ब्याउनै नसकिने खालको भिर देख्न सक्नुहुन्छ। अब यो डाँडामा पनि यस्तो भिरालो।